जय श्रीमन्नारायण, राधे राधे। आज 2082 साल चैत्र 20 गते, तदनुसार सन् 2026 अप्रिल 3 तारिक आज शुक्रबार। आज श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था कन्काई नगरपालिका वार्ड नम्बर 2 सुकेडाङ्गी झापाको पाँचौँ वार्षिक साधारण सभा तथा अधिवेशन अब केही बेरमा आरम्भ हुन लागिरहेको छ। साधारण सदस्य तथा आजीवन सदस्यहरूको मताधिकार रहने यो पाँचौँ वार्षिक साधारण सभा तथा अधिवेशनमा सहभागिता जनाएर श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको नेतृत्वमा सञ्चालनमा रहेको धनुषकोटी धामको एकीकृत एवं बृहत्तर विकासका लागि आगामी कार्यक्रमहरू र नेतृत्वदायी समितिको चयन गर्ने क्रममा आजको साधारण सभा सम्पन्न हुन लागिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। संस्थासँग प्रत्यक्ष रूपमा जोडिनुभएका सदस्यहरू र आमन्त्रित व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति हुने क्रम आरम्भ भइसकेको छ। अब केही बेरमा विधिवत रूपमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन हुने, शुभकामना मन्तव्य पश्चात बन्द सत्रमा नयाँ कार्यसमितिको चयन हुने जस्ता कार्यक्रमहरू तय भएको हामीले जानकारी प्राप्त गरेका छौँ। यो प्रस्तुतिलाई अवलोकन गरेर धनुषकोटी धामको एकीकृत विकासका लागि देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरू, सङ्घ संस्थाहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको प्रत्यक्ष सहभागिताका लागि, उल्लेखनीय भूमिकाका लागि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था सबैमा हार्दिक अनुरोध गर्दछ र यो धाम विश्वकै एकमात्र अनिवार्य गन्तव्यको रूपमा विकसित हुने धामका रूपमा रूपान्तरित गर्नका लागि सबैको संलग्नता अपेक्षित छ। सबैमा सक्रिय सहभागिताका लागि आग्रह गर्दै अब हामी यसपछिका कार्यक्रमहरू, उद्घाटन सत्र र बन्द सत्रका कार्यक्रमहरूको जानकारी गराउनेछौँ।
सभा अध्यक्षको आवश्यकता पर्छ। यसै संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व भक्तबहादुर पौडेलज्यूलाई यहाँ आएर सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका हाम्रा आकर्षक प्रमुख अतिथि आदरणीय व्यक्तित्व यो कोशी प्रदेश पहिले प्रदेश नम्बर 1 भन्ने गरिन्थ्यो, पछाडि नामाकरण भएपछि कोशी प्रदेशमा परिणत भयो। कोशी प्रदेशका पूर्व कृषि मन्त्री आदरणीय व्यक्तित्व हिरा कुमार थापाज्यूलाई प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिज्यूहरूमा यो कन्काई नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व बलराम राईज्यूलाई यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो समिति सदस्यज्यूहरूलाई
राधे राधे।
माला, रुद्राक्ष माला लगाइदिएर स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यसै गरी अधिकारीहरू, उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री प्रसाद विमलीज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। श्री प्रसाद विमली, यसै गरी मोहन ढुङ्गेल सदस्य, यसै गरी आशा क्रमशः समितिका कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यसै गरी शिक्षक हित बचत तथा सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय व्यक्तित्व हरिप्रसाद तिमसिनाज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मनोरथ प्रसाई ट्रस्टका सदस्य श्री लक्ष्मी प्रसादज्यूलाई पनि यहीँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सामुखाडी सामुदायिक वन उपभोक्ता समितिका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्री खेम सिटौलाज्यूलाई पनि मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि धार्मिक विकास संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व निर्मल खतिवडाज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो संस्थाको बृहत्तर विकासका निम्ति अहोरात्र हामीलाई सुझाव र सल्लाह दिनुहुने आदरणीय व्यक्तित्व ले परिचित हुनुहुन्छ, उहाँ यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
पूर्व कृषि मन्त्री, प्रदेश सरकारको पूर्व कृषि मन्त्री माननीय श्री हिरा कुमार थापाज्यूबाट पानसमा दीप प्रज्वलन गरी आजको यो पाँचौँ वार्षिक साधारण सभाको उद्घाटन हुन लागिरहेको छ। साथमा स्वस्ति वाचन। हरि ओम।
यसै सिलसिलामा अब हामीलाई यो अवस्थामा ल्याउन आसन ग्रहण गराउने क्रममा अहिले केशव खतिवडाज्यू आइसक्नु भएको छ। म उहाँलाई पनि आसन ग्रहण गराउने क्रममा गइरहेको छु। त्यसै गरी
राधे राधे, जय गुरुदेव।
आदरणीय व्यक्तित्व केशव खतिवडाज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो संस्थाका आजभन्दा 10 वर्ष अगाडिदेखि सदैव यो प्रमुख अर्चकको रूपमा सेवा पुर्याउँदै आउनुहुने आदरणीय व्यक्तित्व भानुभक्त ढकालज्यूलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राई यायोखा संस्थाका प्रतिनिधि आदरणीय व्यक्तित्व लालबहादुर राईज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लालबहादुर राई। अब हामी कार्यक्रमकै सिलसिलामा अगाडि बढ्न गइरहेका छौँ। उद्घाटन समारोहको हामी विद्यार्थीहरूबाट यो संस्थालाई अगाडि बढाइदिनु हुन, हामीलाई चाहिँ खुल्ला वातावरण बनाइदिनु हुन राष्ट्रले योगदान दिएको हामीले कदर गर्दै यो संस्थाप्रति राष्ट्रिय गान पनि हामी गरौँ भनेर चाहिँ उद्देश्य राखेर यो राष्ट्रिय गानको कार्यक्रम अगाडि बढाइदिनु हुन म आदरणीय गुरु बालकृष्ण शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीले राष्ट्रिय गान पनि समावेश गरिसकेका छौँ। अब हामी यो खुल्ला आकाशमुनि स्वतन्त्र रूपमा हरेक कार्यक्रमहरू सामाजिक सेवामा उत्प्रेरित रहने कार्यक्रमहरू अनि हामीले सदैव सम्पूर्ण महानुभावहरूलाई श्रद्धा प्रकट गर्ने अवसर मिलाइदिनु हुने, शहादत प्राप्त गर्नुहुने आदरणीय व्यक्तित्वहरूप्रति हामीले एकछिन मौन धारण, एक मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। एक मिनट शहादत प्राप्त गर्नुहुने आदरणीय शहीदहरूप्रति सम्मान जनाइदिनु हुन एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र समय हेरिदिनु हुन म आदरणीय गुरु बालकृष्ण शर्माज्यूलाई आग्रह गर्दछु। समय सुरु। धन्यवाद। यसै क्रममा यो आफ्नो समयलाई थाती राखेर यो कार्यक्रममा समावेश भइदिनका लागि र यो कार्यक्रमलाई सुन्दर ढङ्गले अगाडि बढाइदिन हुनका लागि यहाँ भेला हुनुहुने आदरणीय व्यक्तित्वहरूप्रति स्वागत गर्दै आफ्ना कुराहरू राखिदिनु हुन यो संस्थाका सहसचिव आदरणीय व्यक्तित्व निर्मला कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र गुरुजीहरू र अन्य सभा यस सभामा आमन्त्रित महानुभावहरू र आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा र गुरुजनहरूमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र धनुषकोटी जय जय धनुषकोटी।
प्रतिवेदन तयार गरेका छौँ। यो प्रतिवेदन यहाँहरूको हात हातमा आइपुगेको छ, अध्ययन गरिदिनु नै भयो होला। हामीले केही गल्ती त्रुटि गरेछौँ भने पनि सुझाव दिनुहुँदै सकारात्मक सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रतिवेदन प्रस्तुतका लागि यो संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व भक्तबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धनुषकोटी धाम विकास संस्थाको पाँचौँ वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, यस किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको पाँचौँ साधारण सभा तथा अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, नै हाम्रो दिनचर्या भगवानको स्मरणबाट प्रारम्भ हुन्छ। बिहानै उठ्ने, शौचादि तथा स्नानादि लगायतका कर्महरू पुरा गरे पश्चात ईश्वरको स्मरण गर्दै न्यास ध्यान गरी आफ्नो दैनिक जीवनका कर्मतिर लाग्ने हामी समाज अनादिकालदेखि नै चलिआएको परम्परा पनि यो नै परम्परा धर्म संस्कृतिको पृष्ठभूमिमा हामी नेपालीहरूले आपसी एकता, सद्भाव र सहिष्णुता कायम गरिरहेको छ। हाम्रा मठ मन्दिर, गुम्बा, चैत्य, विभिन्न धार्मिक स्थल, चाडपर्वले हामी नेपालीहरूबिच अनेकतामा एकता कायम गरेको छ। एकता र सद्भावनाको कडीलाई सुदृढ गर्दै उहाँ उद्देश्यबाट सन् 2062मा औपचारिक रूपमा भएको संस्था श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था। यो मार्ग के हुन्छ? यो मार्ग किरातेश्वर महादेव धनुषकोटी धाम झापा जिल्ला करिब मध्य भागमा रहेको साबिक सुरुङ्गा 8 हाल कन्काई नगरपालिका वडा नम्बर 2 को कन्काई माई नदीको पूर्वी तटमा अवस्थित छ। अनगिन्ती पर्वत श्रृङ्खलाहरूलाई भेदन गर्दै सूर्य पर्वत श्रृङ्खलाबाट फुत्त तराईको भावर प्रदेशमा निस्किएकी पवित्र गङ्गा कन्काई माईको पूर्वी काखमा अवस्थित यो धाम मनोमोह प्राकृतिक छटाले भरिपूर्ण मिरमिरेको आगमनसँगै प्रत्येक बिहान तुलमुलानो ध्वनिका साथ शुभारम्भ हुने श्री किरातेश्वर महादेव आराधना कन्काई नदीको निर्मल जल प्रवाह, चराहरूको चिरञ्जीवी आवाज, नदी किनारामा योगी र सन्यासीहरूको यस ध्यान जस्ता यस धामका वैशिष्ट्यले जो कोहीलाई पनि शीतलता शान्ति प्रदान गर्न सक्छ। उपस्थित महानुभावहरू, अब म यस संस्थाको ऐतिहासिक पृष्ठभूमिमा बारेमा संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। विकास प्रक्रिया थालनी हुन पुग्यो, तर आर्थिक अभावका कारण यस धामको भौतिक संरचना निर्माण गर्नु त्यति सहज थिएन। यस धामलाई आजको स्थितिसम्म ल्याइ पुर्याउनु श्रद्धालु दाताहरूको महत्त्वपूर्ण योगदान रहेको यथार्थ हामी समक्ष छर्लङ्ग नै छ। उहाँहरूले प्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। यस धामको व्यापक प्रचार प्रसार गर्न, आर्थिक सहयोग जुटाउन यस स्थानका स्मरणीय धार्मिक तथा पर्यटकीय स्थल बनाउने उद्देश्यका साथ विषम 2067 वैशाख 13 देखि 23 गतेसम्म पण्डित छन्दुराम भण्डारीज्यूको मुखरावृत्त वाचकत्व युवराज नेपालज्यूको उपवाचकत्वमा एकादश श्री शिव महापुराण ज्ञान महायज्ञको आयोजना गरियो। यस कुनाबाट एकातिर यस श्री किरातेश्वर महादेव धनुषकोटी धामको प्रचार प्रसारमा पुग्यो भने अर्कोतिर खर्चका लागि 15,37,091 रुपियाँ 67 पैसा जति भौतिक निर्माणका लागि महत्त्वपूर्ण उपलब्धि थियो। अब हामीसँग उपलब्ध रकममध्येबाट 4 लाखको अक्षय कोष स्थापना गरियो भने 2,31,000मा 11 कट्ठा जमिन खरिद गर्ने काम भयो। यसै गरी रु 3 लाख लागतमा चाहिँ 2448को एक हल निर्माण कार्य सम्पन्न गरियो भने सम्याउने कार्यमा जेसिबी बापत 1,17,694 रुपियाँ खर्च भयो। यसरी नै 4 कोठा सन्त भवन आश्रम निर्माण, सिँढी र शौचालय निर्माण 7,30,000 खर्च हुन पुग्यो।
यहाँ।
छैन। दानदाता तथा श्रद्धालु भक्तजनहरूबाट प्राप्त दान यसै संस्थाको प्रमुख आयस्रोत हो। यस संस्थाको स्थापना हुनुअघि श्रद्धालुहरूले चढाएको रकम सङ्कलनबाट प्राप्त रु 80,000 नै यस संस्थाको सुरु आम्दानी मान्नुपर्ने हुन्छ। यसरी 80,000को पुँजीबाट आरम्भ भएको यो संस्थागत हालसम्मको करिब 2 करोड 50 लाख बराबरको सम्पत्ति भइसकेको छ। यस संस्थाको आर्थिक पक्षको प्रतिवेदन यसैमा समावेश गरिएको छ। संस्थाको पहलमा विभिन्न दाता महानुभावहरूबाट निम्न बमोजिमको कार्य सम्पन्न भएको छ। श्री अगमबहादुर राई कन्काई 3 सुरुङ्गाबाट एक कोठा खुल्ला हल निर्माण, ललिबहादुर बोहरा कन्काई 3 सुरुङ्गाबाट एक कोठा निर्माण, श्री शान्ति भट्टराई सिक्किम, शान्तिराम भट्टराई सिक्किम भारतबाट एक कोठा निर्माण, धराधन तिवारी इन्द्रबहादुर थापा कन्काई 3बाट पानी ट्याङ्की, 8 पूर्णबहादुर पौडेल कन्काई 2बाट खानेपानी ट्याङ्की एक थान सहयोग, भक्ताहरू पौडेल परिवार कन्काई 2बाट साधु सन्त निवास एक कोठा निर्माण, श्री बेलुप्रसाद दाहालको अगुवाईमा दाहाल परिवार कन्काई 3 सुरुङ्गाबाट एक कोठा निर्माण, विष्णु खवासको अगुवाईमा आठशाही भुजेल सभा झापाबाट एक कोठा निर्माण, गोविन्द ढकाल कन्काई 3बाट एक कोठा निर्माण, बिर्तामोडबाट बुद्ध वाटिका विश्राम टहरा 1, डाक्टर भम्पा राई दमकबाट बैठक कोठा 1, डाक्टर बीपी खरेल बिर्तामोडबाट राम लक्ष्मण सीता हनुमानको मन्दिर 1, पद्मादेवी ओली कन्काई 2बाट पूजा भवन टहरो 1, सिद्धबहादुर विष्ट अमेरिकाबाट पूजा भवन टहरो 1, गोपी कृष्ण परसाई बिर्तामोडबाट 58-18को पुरानो हल निर्माण टिनको छानासहित तला थप भनेको यही हामी बसेको घर है गोपी कृष्णको चाहिँ। प्रेमप्रसाद ढकाल परिवार शिव 8711बाट पूजा हल माथिल्लो तलाको 2 कोठा नाम नखुलाउने शर्तमा गुप्तदानबाट निर्माण। चक्रपाणी नेउपाने हरिमाया नेउपाने समेतबाट अमेरिका 1 कोठा निर्माण। श्री भागीरथा भागवत मिश्र ओमनाथ मिश्र परिवार अमेरिका 1 कोठा निर्माण। दुर्गादेवी नेपाल चम्लागाई परिवार अमेरिकाबाट 1 कोठा निर्माण। श्री अर्जुन कुमार सङ्ग्रौला पुष्प वाटिका घेरा 12 बङ्गला उहाँकै छोरीहरू अञ्जना सङ्ग्रौला र कडरिया रञ्जना सङ्ग्रौला पाठकबाट ट्युबवेल गाडेर मोटरबाट पानीको व्यवस्था मिलाउने। एउटा गाई गली निर्माण गरिएको, महर्षि वेदव्यास तथा नाग देवताको प्रतिमा स्थापना, धाम परिसरभित्र मूल योजना तयार भएको, सार्वजनिक शौचालय नेपाल भारत मजदुर सङ्घ सुरुङ्गाबाट निर्माण सम्पन्न, धनुषकोटी संस्कृत वेद विश्रामको औपचारिक सञ्चालन भएको, आवासीय विद्यार्थीहरू 19 जना, प्राध्यापक 3 जना, पाचक 1 जनाबाट विद्यालय सञ्चालन भएको, विद्यालय व्यवस्थापन समिति गठन, सञ्चालन अनुमति प्राप्त, अक्षय कोषको स्थापना, भौतिक सामग्री वृद्धि, पुस्तकालयको स्थापना, धारा तथा चौतारी विश्राम स्थल निर्माण, भोजन विवरण कक्ष व्यवस्थापन, संस्था दर्ता भए पश्चात संस्थाले गरेको कामहरू। 2074 सालमा धनुषकोटी झोलुङ्गे पुल निर्माण भनेर यो संस्थाले नै आयोजना गरेको झोलुङ्गे पुल निर्माण भएको हो। 78 कार्तिक 2 गते कन्काई नदीबाट बाढी आए कटान गरी पुललाई लगाउने सम्भावना हुँदा नेपाल सरकारबाट पहल गरेर लेखा जिल्ला सभापति देवकुमार थेबेको पहलमा कन्काई सिँचाइ र जनताको तटबन्धन गरी पटक पटक गरी 378 मिटर लम्बाइ बाँध 2 करोड 12 लाखको लागतमा निर्माण भएको। यस धामको भौतिक पूर्वाधार निर्माणका सहयोग पुर्याउने सम्पूर्ण महानुभाव संस्थाहरूप्रति म सम्मान हार्दिक आभार प्रकट गर्दै धन्यवाद चाहन्छु। यसै गरी यस धामको लागि विद्युत विस्तार सहयोग पुर्याउनु हुने कन्काई नगरपालिका 3 निवासी लीला प्रसाद सिमरिया, श्री लक्ष्मी प्रसाद उप्रेती र श्याम ओलीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। उपस्थित महानुभावहरू, म यस संस्थाको भावी लक्ष्य प्रस्तुत गर्नेछु। हाम्रो अबको भावी लक्ष्य चाहिँ परिसर घेराबारा, यो परिसरलाई घेराबारा, ध्यान केन्द्र निर्माण, रुद्राक्ष वाटिका निर्माण गर्ने, कर्म योग भवनको निर्माण गर्ने, 108 शिवलिङ्ग स्थापना गर्ने, पिउने पानीको धारासहितको दिगो व्यवस्थापन गर्ने, संस्थाको विधान 2062लाई संशोधन गर्ने, झोलुङ्गे पुल मर्मतका लागि सम्बन्धित निकायसँग माग गर्ने, विषम 2083 वैशाख महिनाभित्र भागवत मञ्जरी राधिका दासीज्यूबाट सप्ताह पूर्ण आयोजना गर्ने। अन्त्यमा आजसम्म ऊर्जाशील भएर यस संस्थाको गतिविधिमा संलग्न कार्य समितिका साथीहरू एवं सल्लाहकार महानुभावहरूलाई विशेष धन्यवाद दिँदै आफ्नो कार्यव्यस्तता बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यस साधारण सभामा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो प्रतिवेदन यहीँबाट मार्न चाहन्छु। यो अलिकति पुरानो थपिएको छ, त्यो पढिदिनु होला। 880, नगद मौजात 28,027, कृषि विकास बैंक 7,880, एक्सल ब्याङ्क 23,338, माछापुच्छ्रे ब्याङ्क 4,50,733 रुपियाँ 30 पैसा, माछापुच्छ्रे ब्याङ्क मुद्दती खाता यो अक्षय कोष भनेको 10 लाख, भगवती बचत तथा ऋण सहकारी 59,880 रुपियाँ। अब कोष प्राप्त हामीसँग अहिले यो आर्थिक वर्ष आम्दानी भएको अक्षय कोषमा 10,000, आजीवन सदस्य 24,097 रुपियाँ, साधारण सदस्य बापत 18,103 रुपियाँ, नगदी रसिद तथा सहयोग रसिदबाट 9,89,011 रुपियाँ, धान चामल बिक्री बापतबाट 3,66,783, दान पेटिकाबाट 3,44,599 रुपियाँ, भाँडा बर्तन ग्यास कुर्सी प्रयोग बापत 1,57,602 रुपियाँ, खुद्रा सटाई बापत 6,500, खुलादानबाट प्राप्त 23,000, दोकान भाडा बापत 5,000। यो हामीले अस्ति लगाएको पुराण पोहोर फागुनमा लगाएको पुराणको चाहिँ नि आम्दानी यो सुनाउँदैछु। सप्ताह पुराण सञ्चालनबाट जम्मा आम्दानी 13,91,800, महर्षि फाउन्डेसन सहयोग प्राप्त 5,12,000, अन्य विविध आम्दानी सहयोग आम्दानी 25,000, ब्याज आम्दानी एक्सल ब्याङ्क 234 रुपियाँ 24 पैसा, माछापुच्छ्रे ब्याङ्क 15,458 रुपियाँ 91 पैसा, माछापुच्छ्रे ब्याङ्क चालु 31,988 रुपियाँ, भगवती सहकारी 3,886 रुपियाँ, लेखा परीक्षण शुल्क 10,000 गर्दा 55,17,921 रुपियाँ 34 पैसा आम्दानी भयो भने खर्चतर्फ तलब 2,98,100 रुपियाँ, खाद्यान्न 2,69,770 रुपियाँ, फुलबारी गोडमेल तथा व्यवस्थापन खर्च 1,19,903 रुपियाँ, सेवा महसुल विद्युत पानी सञ्चार 90,613 रुपियाँ, पूजा सामग्री खरिद खर्च 28,437 रुपियाँ, फुल तथा माटो मर्मत सम्भार खर्च 16,300, फुल तथा माटो मर्मत सम्भार खर्च 16,356 रुपियाँ, मन्दिर परिसर व्यवस्थापन तथा मर्मत सम्भार खर्च 70,756 रुपियाँ, पशु आहार तथा उपचार खर्च 80,547 रुपियाँ, ग्यास खरिद खर्च 1,58,961 रुपियाँ, पुनर् सञ्चालन खर्च 7,61,400 रुपियाँ, चन्दा पुरस्कार गुरु दक्षिणा 4,400 रुपियाँ, विद्यालयलाई अनुदान खर्च 8,70,585 रुपियाँ, महर्षि फाउन्डेसन सामान तथा सहयोग खर्च 1,17,111, सामान्य प्रशासन खर्च लेखा परीक्षा 10,000, आलेखो खर्च 5,000, संस्था अनुदान खर्च 20,853, वसनरत्न छपाई तथा स्टेसनरी खर्च 37,188, अन्य विविध प्रशासनिक खर्च 50 खर्च 19,225, विविध खर्च एक्सल ब्याङ्कको कर तिरेको 35 रुपियाँ 13 पैसा, माछापुच्छ्रेको कर तिरेको 2,318 रुपियाँ 84 पैसा, माछापुच्छ्रे ब्याङ्क चालु 4,798 रुपियाँ 25 पैसा, भगवती सहकारीमा 234 रुपियाँ। भवन तथा गाई गुहाली 2,74,023 रुपियाँ, ग्यास भाडा, बर्तन तथा अन्य सामान खरिद 85,873 रुपियाँ। सिसी क्यामेरा जडान 18,560 रुपियाँ। वटा आवामा लेबर शुल्क भण्डारी 10,000। हामीसँग ब्याङ्क मौजात रहेको पैसा अब यहाँ तपाईँलाई भन्दैछु। नगद मौजात 22,231 रुपियाँ 96 पैसा। ब्याङ्क मौजात कृषि विकास ब्याङ्कमा 7,880 रुपियाँ। एसल ब्याङ्कमा 23,537 रुपियाँ 36 पैसा। माछापुच्छ्रे ब्याङ्क चल्ती खाता 4,47,654 रुपियाँ 41 पैसा। माछापुच्छ्रे ब्याङ्क मुद्दती खातामा अघि 10 लाख। भगवती बजार ऋण सहकारीमा 84,675 रुपियाँ नगद, जम्मा 55,17,921 रुपियाँ 35 पैसा हाम्रो आम्दानी खर्च। 3,50,000, तुलादानबाट 51,000, भाँडाकुँडा कुर्सी समेतमा 2 लाख, आजीवन सदस्यता 50,000, बिमित 50,000, चामल बिक्री 3,70,000, अन्य आम्दानी 95,000 गरेर 21,66,900 आम्दानी गर्ने भनेको छौँ। खर्च लेखा परीक्षण 20,000, संस्था मनोबल 15,000, खानेपानी विद्युत 95,000, खाद्यान्न विद्यार्थी 3,60,000। हामीले यो चैत महिनादेखि विद्यार्थीहरूलाई महिनाको 30,000 रुपियाँ यो सब्जीहरू, पेनहरू किन्नका लागि छुट्याइदिएको छ। त्यसले वर्षको हामीले 3,60,000 खर्च भनेको छौँ। त्योभन्दा अगाडि चाहिँ पहिला हामीले फागुनसम्म चाहिँ आफै किनेर ल्याएर दिन्थ्यौँ। यो महिनादेखि चाहिँ हामीले विद्यालय दिने गरेको छौँ। तलब 3,64,000, फुलबारी गोर्खे तथा सरसफाइ 2,30,000, बाटो मर्मत 50,000, गौसेवा चोकर पराल 1,30,000, रहरसहर खर्च 10,000, पूजा सामग्री 10,000, अतिथि सत्कार 15,000, आवश्यक सामान खरिद 50,000, स्टेसनरी 10,000, ग्यास भर्ने दुकान मर्मत खर्च 1,60,000, विद्यालय अनुदान 50,000। हामीले अहिले विद्यालयलाई चाहिँ 50,000 दिनुपर्ने छ। यो देखाएको छौँ। शौचालय निर्माण 1,50,000, अनुष्ठान खर्च 5,000, सामान खर्च 5,000, ब्याङ्क मौजा 4,37,900 रुपियाँ भनेर हामीले चाहिँ 21,66,900 आम्दानी खर्च देखाइदियौँ। अनि यहाँ अघिल्लो वर्ष चाहिँ 55 लाख आएको छ, अहिले एकै घन्टामा यहाँ 21। त्यसको लागि चाहिँ हामीले विद्यालयलाई आउने महर्षि फाउन्डेसनबाट जति पैसा आउँछ, अब यो फाउन्डेसन नआइकन सबै विद्यालयमा जाने गर्दाखेरि हामीले यो महर्षिको पैसा विद्यालयको विकासमा हाम्रो यो अहिले 21 लाखमा घटेको, त्यसमा हामीले यो 12.5 लाख पनि हामीले अक्षय कोष पनि हालेका छैनौँ, त्यो छुट्टै हामीले राखेका छौँ। त्यसले गर्दा हाम्रो कुल आम्दानी 21,66,900 रुपियाँ हुन्छ। अब हाम्रो आम्दानी खर्च विवेचना गर्ने यहाँको सामग्री नै र अर्को आज हामी 20 वर्ष हुन लाग्यो, समितिले 20 वर्ष।
अहोरात्र अगाडि बढाउन सपोर्ट गर्दै आउनुभएका आदरणीय व्यक्तित्व धनार्दन तिवारीज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व यहाँ हामी स्थापना कालमा सुरुमा उहाँकै पिताजीको नाममा स्मृतिमा एउटा कोठा निर्माण गरिदिएर हामीलाई सेवा सुविधा प्रदान गर्नुभएको थियो। उहाँको पुत्र हुनुहुन्छ आदरणीय व्यक्तित्व बुद्धिमान बोहरा, उहाँलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहीँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आइदिनु हुन एकदम ढिलै भए पनि सम्मानलाई स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अर्जुन बोहरालाई पनि अनुरोध गर्दछु। तालीद्वारा स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। अब आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। यो भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि राखेका छौँ। 5 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने योजना राखिए अनुसार म यहाँ नाम वाचन गरेर आसन ग्रहण गराउने क्रममा जाँदैछु। उहाँहरू हुनुहुन्छ कन्काई नगरपालिका वार्ड नम्बर 2 का निवासी आदरणीय व्यक्तित्व नन्दराम दाहाल, उठेर परिचय दिन हुन अनुरोध गर्दछु। तालीद्वारा स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसै गरी भीममाया कोइराला उठेर परिचय दिन हुन अनुरोध गर्दछु, भीममाया कोइराला। यसै गरी इन्द्रकुमारी कोइराला, यसै गरी यमबहादुर पाराली राई कहाँ हुनुहुन्छ, यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु, यमबहादुर पाराली राई। यसै गरी टङ्कमाया गुरुङ, आदरणीय व्यक्तित्व टङ्कमाया गुरुङ, टङ्कमाया गुरुङ उभिएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। परिचय दिलाउनु ल। अब आसन ग्रहणको क्रम सकिएको छ। यसै गरी म सम्मानका सामानहरू तयारी गरिदिनु हुन पनि म अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व हाम्रो अहिले यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि हिरा कुमार थापा पूर्व प्रदेश कृषि मन्त्रीज्यूको करकमलबाट उहाँहरूलाई सम्मान गर्ने योजना बनाइएको छ। त्यसै अनुसार म माला, रुद्राक्ष माला लगाइदिएर र आवश्यक सामानहरू उहाँहरूलाई दिने सामानहरू तयारी गरिदिनु हुन पनि म अनुरोध गर्दै सम्मानको कार्यक्रम अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। अध्यक्षज्यूबाट, प्रमुख अतिथिज्यूबाट पनि माला लगाइदिउँ न एउटा यहाँ अगाडि बढेर। हो, दिनु न। भीममाया कोइराला, आदरणीय व्यक्तित्व भीममाया कोइराला, इन्द्रकुमारी कोइराला, यता अगाडि इन्द्रकुमारी कोइराला, नन्दराम दाहाल, यमबहादुर पाराली, यमबहादुर पाराली आउनु भएन कि क्या हो? आदरणीय व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम अन्तर्गत यो धनुषकोटी वेद विद्या आश्रम कसरी अगाडि बढाउन सकिन्छ र कसरी हामीले कार्यक्रमहरू सदैव ताजा स्मरण गराउन सकिन्छ र यसको प्रचार प्रसारमा कसरी चाहिँ योगदान पुर्याउन सकिन्छ भनेर अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्व हाम्रा आदरणीय गुरु प्राचार्य श्री बालकृष्ण घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई सम्मान गरिदिन हुन म सम्मान पत्र पढेर सुनाउन गइरहेको छु। कुराहरू श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था, कन्काई नगरपालिका वार्ड नम्बर 2 सुकेडाङ्गी झापा। सम्मान पत्र यस श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाद्वारा सञ्चालित श्री धनुषकोटी संस्कृत वेद विद्या आश्रम गुरुकुलको श्री वृद्धिका साथै प्रचार प्रसार कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले झापा जिल्ला शिव सतासी नगरपालिका वार्ड नम्बर 10 निवासी प्राचार्य श्री बालकृष्ण शर्मा घिमिरेज्यूले पुर्याउनु भएको योगदानको अथक प्रयास र लगनशीलताको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई ससम्मान स्वरूप श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको 5औं साधारण सभा तथा अधिवेशनको शुभ अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको कामना साथै यो सम्मान पत्र प्रदान गरेका छौँ। अध्यक्ष भक्तबहादुर पौडेल, किरातेश्वर महादेव धनुषकोटी धाम। प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ माननीय श्री हिराकुमार थापा, कोशी प्रदेश पूर्व कृषि मन्त्री, सचिव नारायण प्रसाद पौडेल, किरातेश्वर महादेव धनुषकोटी धाम। यो लिइदिन हुन प्रमुख अतिथिद्वारा लिइदिन हुन म बालकृष्ण शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता गुरु,
तालीद्वारा स्वागत गरिदिन हुन म अनुरोध गर्दछु। करतल ध्वनि, जोरदारसँग करतल ध्वनि गरिदिउँ। ल, धन्यवाद। त्यसै गरी संस्थामा आजभन्दा 10 वर्ष अगाडिदेखि निस्वार्थ रूपमा सेवा पुर्याउँदै आउनुहुने आदरणीय व्यक्तित्व हाम्रा गुरुज्यू प्रमुख अर्चक हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ। यो सम्मान पत्र यस प्रकारको बेहोरा अवगत भएको म यहाँहरू समक्ष राख्न चाहन्छु। श्री किरातेश्वर महादेव धनुष झापा सम्मान पत्र यस श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था 2071 सालदेखि अहोरात्र पूजा अर्चना गर्दै प्रमुख अर्चकको रूपमा रहनुहुने झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 3 निवासी गुरुजी श्री भानुभक्त ढकालज्यूले पुर्याउनु भएको निस्वार्थ भावना र निशुल्क रूपमा सेवा गर्दै आउनुभएकोमा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई ससम्मान स्वरूप श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको 5औं साधारण सभा तथा अधिवेशनको शुभ अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको कामना साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष भक्तबहादुर पौडेल, किरातेश्वर महादेव धनुषकोटी धाम। प्रमुख अतिथि आमन्त्रित अतिथि माननीय श्री हिराकुमार थापा, कोशी प्रदेश पूर्व कृषि मन्त्री, सचिव नारायण प्रसाद पौडेल, किरातेश्वर महादेव धनुषकोटी धाम। यो सम्मान पत्र लिइदिनु हुन गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यो सम्मान हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व हिराकुमार थापाज्यूलाई पनि अनुरोध गर्दछु।
यता हेरिदिनु गुरु अलि।
धन्यवाद। अब हामीले यो कार्यक्रम समापन गरिसकेका छौँ। अब अर्को कार्यक्रमतिर लाग्दैछु। म यो संस्थालाई, यो संस्थाका गतिविधिहरू के कस्ता रहे, कस्तो भयो, के भयो, जे जे भए पनि यसलाई सुझावसहित, सकारात्मक सुझावसहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म यो अलि समयको पनि हतार गर्नुभएको छ। शिक्षक हित बचत तथा सहकारी संस्था लिमिटेडका अध्यक्ष, झापा जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व श्री हरिप्रसाद तिमसिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मन्तव्यका लागि। र यसमा हाम्रा विधानका केही कुराहरू पनि छन्। यी विधानहरू कतिपय कुराहरू आजभन्दा अगाडि 20 वर्ष अगाडिको विधान मौजुदा छ, त्यो विधानलाई पनि सच्याउनु पर्ने केही कुराहरू छन्। ती कुराहरूलाई पनि उजागर गर्दै थप कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै हस्तान्तरण गर्दछु हरिप्रसाद तिमसिनाज्यूलाई।
साधारण सभा तथा अधिवेशनका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, त्यसरी नै मञ्चको अग्रभागमा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, यस धनुषकोटी धाममा गुरुकुल सञ्चालन गरेर आउने र गुरुकुल सञ्चालन गरिरहनुहुने आदरणीय गुरुहरू, त्यसरी नै गुरुकुलमा अध्ययन गर्ने विद्यार्थी भाइहरू, पत्रकार मित्रहरू, अनि यस परिसरभित्र धनुषकोटी धाममा विभिन्न क्षेत्रमा रहेर काम गर्ने कर्मचारी मित्रहरू, सबैलाई म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। उद्घोषक मित्रले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष त्यो त हुँदै हो, त्योभन्दा पहिले मलाई यसको सल्लाहकार सदस्य पनि भनिन्छ, त्यो कुरो अलिक सम्झाएको मात्रै मैले। र यो संस्था दर्ता गर्ने क्रममा मैले विधान लेख्ने सहयोग गरेको थिएँ, विधान लेखेको थिएँ। 2062 सालको चैत्र 2 गते संस्था दर्ता भएको थियो। त्यसैले दर्ता भएको क्रममा श्री 5 को सरकार भन्नु पर्थ्यो। अस्ति मलाई धेरै साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो, विधान त तपाईँले लेख्नुभएको रहेछ, त्यहाँ त श्री 5 को सरकार छ नि भन्दै हुनुहुन्थ्यो। विधान लेखेको बेला त श्री 5 को सरकार नै थियो नि त। 2063 पछाडि गणतन्त्र नेपालमा आएपछि मात्रै नेपाल सरकार भएको, बिचमा हामी 20 वर्ष अहिले हामी पार गरिसकेका छौँ, विधान संशोधन भएको छैन। यो कुरा मैले सम्झेँ। अब विधान संशोधन गर्न जरुरी छ। खास गरी उद्घोषक मित्रले मलाई यसको बारेमा बोलिदिनु भनेर भन्नुभएको पनि छ। त्यसकारण संशोधन गर्ने क्रममा त्यो कुरा पनि संशोधन हुने नै छ। यो विधान वास्तवमै त्यो तत्कालीन विधानको हिसाबले हेर्दा र कम्पेरिटिभली हामीले कोटी हवनको पनि हेऱ्यौँ भने यो राम्रो र उन्नत स्तरको विधान छ। तर अलिकति ध्यान दिनुपर्ने, हामी सञ्चालकहरूले, कार्य समितिमा रहने आदरणीय व्यक्तित्वहरूले बुझ्नुपर्ने कुरा के छ भने विधानमा के लेखेको छ र के गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ। जस्तो म एउटा उदाहरण प्रस्तुत गर्छु यहाँ, आजीवन सदस्य लिनको लागि एक वर्ष साधारण सदस्यता लिएर बस्नुपर्छ, तर हामीले त सरासर आजीवन सदस्य काटेको हुनसक्छ। यस्ता व्यवहारिक कुराहरू, त्यहाँ नीतिगत कुराहरूलाई चाहिँ हामीले ख्याल गरौँ भन्ने मेरो एउटा सुझाव पनि रहेको छ। त्यस्तो खालको कुरा छ। र त्यसमा खास गरी सल्लाहकार सदस्य भनिरहँदा पनि सल्लाहकार समितिको व्यवस्थापन गर्ने कुरा चाहिँ हामीले तत्कालीन उल्लेख गरेको छैन। अब संशोधन गर्दाखेरि सल्लाहकार समिति रहनेछ, त्यसको काम कर्तव्य अधिकार यो रहनेछ जस्ता कुराहरूलाई पनि हामी त्यहाँ उल्लेख गऱ्यौँ भने राम्रो हुन्छ। अनि निर्वाचन खास गरी 3-3 वर्षमा हुने, 3-3 वर्षमा यो अधिवेशन हुने र नयाँ कार्य समिति आउने प्रावधान छँदैछ, त्यसलाई चाहिँ थप व्यवस्थित गर्नुपर्छ। र हामी सञ्चालकहरूले 3 वर्ष पुगेपछि बेलैमा यो अधिवेशन गर्ने र नयाँ समितिलाई हस्तान्तरण गर्ने परिपाटी छ, गर्नुपर्छ। त्यो कुरा रह्यो। अब साधारण सदस्य र आजीवन सदस्यका शुल्कका कुराहरू छन्। आजभन्दा 20 वर्ष अगाडि त्यहाँ 50 रुपियाँ कि 51 रुपियाँ लिएर साधारण सदस्य हुन पाइने र 21 रुपियाँमा नवीकरण हुन पाउने भनेर लेखिएको छ। त्यो बेलाको लेखाइमा त्यस्तो त्रुटि होइन, किनभने 2 दशक बितिसकेको छ। अब अहिले यसलाई परिमार्जन गर्नुपर्ने अवस्था छ, किनभने हिजोको 500, हिजोको 50 रुपियाँ आज त्यसको मूल्य निकै फरक परिसकेको छ। त्यो पनि जरुरी रहेको छ। भन्न खोजेको कुरा सदस्य शुल्कलाई पनि पुनर्मूल्याङ्कन गर्ने गरी गर्नुपर्छ। र अर्को कुरा, यो मन्दिरलाई, यो धामलाई दूरगामी हिसाबले हेर्दाखेरि त्यहाँ एउटा कुरा के उल्लेख गरिएको छ भने साधारण सभा हुँदाखेरि 60% सदस्यहरू उपस्थित रहनुपर्छ, संशोधन गर्दा पनि 60%ले गर्नुपर्छ, पहिलोचोटि, दोस्रोचोटि भएन भने 51ले गर्नुपर्छ भनिएको छ।
तर मन्दिर अब यो स्थापना हुँदै अलि मजबुत हुँदै गएको खण्डमा देशभरिबाट विभिन्न ठाउँहरूबाट सदस्यता लिने क्रम जारी हुन्छ। तपाईँ यो सदस्य नलिनुहोस् भन्न पनि हामी सक्दैनौँ। अनि साधारण सभा गर्ने बेलामा कानुन त विधान त आजीवन सदस्यहरू र साधारण सदस्यहरू त आउनै पर्छ, अन्य सदस्यहरू पनि आउनुपर्छ। त्यसो हुँदा कोरम नपुग्ने सम्भावना बढी छ। जनकपुरका मान्छेहरू आएर यहाँ सदस्यता लिनुभयो भने जनकपुरको आइपुग्दैन, हेटौँडाको आइपुग्दैन, यहीँबाट चन्द्रगढीको छ भने आइपुग्छ कि पुग्दैन। त्यस कारणले अब संशोधन गर्दाखेरि पहिलोचोटि 60 नभनेर 66 नै भन्दा पनि हुन्छ, दोस्रोचोटि 51 र तेस्रोचोटि चाहिँ उपस्थित सङ्ख्याको बहुमत भनिएन भने यो साधारण सभा सम्पन्न हुन सक्दैन। त्यसैले यी कुराहरूलाई संशोधन गर्नुपर्ने आवश्यकता छ र आजकै हलमा यी कुराहरू राखेर संशोधन गरेर लेखापढी गऱ्यौँ भने यो तुरुन्तै संशोधन हुन सक्छ। मैले यो सुझाव राखेँ र अब अर्को सुझाव पनि एउटा राख्छु। अर्को सुझाव चाहिँ हामी अध्यक्ष भन्छौँ, उपाध्यक्ष भन्छौँ, त्यहाँबाट सचिव पनि भन्छौँ, सहसचिव र कोषाध्यक्ष पनि भन्छौँ। जो जो जहाँ जहाँ रहनु भएको छ यहाँहरूले आफ्नो कर्तव्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अध्यक्षज्यूले अहिले पढ्दै हुनुहुन्थ्यो, हिसाब पनि आफै भन्दै हुनुहुन्थ्यो, त्यतिखेर माइक्रोफोन पनि यो काम लागेन, अप्ठ्यारो अप्ठ्यारो पनि भयो सुन्दा। हिसाब भन्नेले हिसाब बताउने, अनि साङ्गठनिक ढाँचा कहाँ छ भन्नेले त्यो कुराहरू बताउने, सबैले काम पनि पाइने, सबैको व्यक्तित्वको विकास पनि हुने, यो क्रममा अगाडि बढोस् भन्ने म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैभन्दा राम्रो कुरा, मलाई अत्यन्त खुसी लागेको कुरा, 61 सालतिर यसो माथि शिरीष सापहरू सरसर कुदेका यो के भन्छ गल्छेडाहरूबाट सुरु हुँदै धनुषकोटी धामको मन्दिर काठे मन्दिरबाट आज भव्य र विभिन्न देश विदेशबाट पनि आउने। अस्ति एक दिन म यहाँ घुम्न आइरहँदा जनकपुरबाट आएर जय जयकार गरिरहेको मैले देखेको छु। त्यो अत्यन्त सुन्दर पक्ष छ, राम्रो पक्ष छ। यसले हाम्रो एउटा आत्मिक चिन्तन गर्ने थलो अझै राम्रो हुँदैछ है भन्ने कुरा देखाउँछ भने पर्यटकीय हिसाबले पनि हामी सशक्त र बलिया हुँदैछौँ। यसले हाम्रो परिचय दिँदैछ। कन्काई नगरपालिकाकै एउटा सुनौलो परिचय हो, हामी अगाडि बढिरहेका छौँ भन्ने यो सङ्केत गर्छ, मलाई त्यो लाग्छ। र अर्को दोस्रो सुन्दर कुरा म भन्छु, यो गुरुकुल भन्ने शिक्षा कता कता हामी अल्मलिएको, हराएको, कहिलेकाहीँ यही माथि एट्याक भएको अवस्था पनि नेपालको राजनीतिक र सामाजिक पृष्ठभूमिमा रहेको थियो। अहिले हामी यहाँ गुरुकुल सञ्चालन गरिरहेका छौँ। गुरुकुल सञ्चालन साँच्चै राम्रो कुरा हो, सुन्दर कुरा हो। त्यसमा एउटा दर्शन छ, जीवन दर्शन छ। त्यो दर्शन सिक्यो भने मान्छेलाई गरिखानादेखि लिएर समाज निर्माण र समाज संरचना, पुनर्संरचना समेत यसले सहयोग गर्छ। संसारको सबैभन्दा जेठो भाषा ग्रिक, लेटिन र संस्कृत भाषा हो, सबैभन्दा जेठो भाषा। त्यो जेठो भाषालाई हामी बिउताइरहेका छौँ, अध्ययन गरिरहेका छौँ। भाषाहरूको पनि जननी हो संस्कृत भाषा। त्यो भाषाबाट हामीले धेरै कुरा सिक्नु र भावी सन्ततिलाई पनि अलिकति केही न केही दिएर जान सक्ने एउटा नलेज भएको, नलेज मात्रै होइन, त्यहाँभित्र विजडम पनि भएको त्यो शिक्षा हो संस्कृत शिक्षा। यो सुरु यहाँ भएको छ, गुरुहरू लागिरहनु भएको छ। यद्यपि म यहीँको बासिन्दा, यहीँको सल्लाहकार भएर पनि यो गुरुकुल कसरी सञ्चालन हुँदैछ भनेर भित्रीबाट मैले धेरै कुरा बुझेको छुइनँ, बुझ्ने प्रयासमा पनि छु। आफ्नो ठाउँ हो, आफ्नो परिवेश हो, बुझ्ने प्रयासमा छु। विशेष गरी यहाँ अध्यापन गर्ने गुरुहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू कहाँ कहाँबाट आएर, अन्य ठाउँहरूबाट आएर यो ठाउँको लागि कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, योगदान गर्दै हुनुहुन्छ। अनि विद्यार्थी भाइहरू यहीँबाट यो कन्काईको यो दोमुखाको पूर्वी तटबाट राम्रो ज्ञान प्राप्ति गरेर संसारभरि चिनिने व्यक्तित्वको रूपमा तपाईँहरू विकसित हुँदै हुनुहुन्छ। यहाँहरू सबैको टिचरको र विद्यार्थीहरूको सम्मानको लागि एकचोटि हामी ताली पड्काइदिउँ न। यो त हाम्रै ठाउँको कुरा हो, यहाँहरू सबैलाई सम्मान छ। अब मन्दिर परिसर वरिपरि हेरियो भने अलि धनुषकोटी आउने बित्तिकै बेग्लै मजा आनन्द आउँछ, धेरै आनन्द आउँछ। यो बिरुवाहरूदेखि लिएर बोट बिरुवादेखि लिएर यसको व्यवस्थापन तीव्र गतिमा अगाडि बढिरहेको छ भने नजिकै बग्ने कन्काई माईले कहिलेकाहीँ हाम फाल्छिन् कि यता जस्तो पनि छ। त्यसैले राजनैतिक र सामाजिक व्यक्तित्वहरू अनि हामी स्थानीयवासीहरूले यसको बारेमा पनि सचेत बन्नुपर्छ र यो कुरा सम्बन्धित निकायहरूमा जानकारी गराएर यसको तटबन्धनको व्यवस्था पनि गर्नुपर्छ। खास गरी सुरुङ्गावासीहरूको लागि, यो कन्काई नगरवासीको लागि मन्दिरबाट 38-38 सालको जस्तो पानी पर्ने हो भने यहाँबाट माइफलो फुटेर हाम्रा घर घर साना सानामा प्रवेश गर्छ। यो कुरा बेलैमा सोचिएन भने प्रकृतिले एक दिन हामीलाई धक्का दिन्छ। धक्का दिएका दिन हामीहरू रुनुभन्दा बढ्ता केही हुँदैन, ढिलो भइसकेको हुन्छ। त्यसैले सबैको यसमा ध्यान जानु जरुरी छ भन्ने मलाई लाग्छ। र यो धार्मिक र पर्यटकीय क्षेत्रले पर्यटकीय हिसाबले विकास भइरहेको ठाउँमा आज हामी छौँ। र सबभन्दा अर्को तेस्रो सुन्दर कुरा भनिरहेको छु, आदरणीय बुवा आमाहरू यहाँ आज अगाडि माला लगाएर लौरो बुढेसकालको सहारा लौरो छाता लिएर अगाडि बसिरहनु भएको छ, उहाँहरू सम्मानित हुनुभएको छ। यो हिन्दू कल्चरको सबैभन्दा सुन्दर पक्ष हामी आफूभन्दा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने गर्छौँ, मान्ने गर्छौँ, उहाँहरूको असल कुराहरू लिएर आफ्नो जीवन सुन्दर बनाउँछौँ। त्यसैले आज अर्को महत्त्वपूर्ण कुरा यहाँहरूले गर्नुभएको छ। यहाँहरू सबैलाई र खास गरी यो आज यो धनुषकोटी धामको मूल कार्य समिति लगायत सबैलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। कुराहरू धेरै गर्दा धेरै कुरा बिग्रिन्छ पनि, मैले धेरै कुरा बिगार्ने प्रयास गरेको छुइनँ।
समक्ष मेटाइदिनका लागि म यसै धनुषकोटी विद्याश्रमका प्राचार्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व अर्जुन कुमार बोहराज्यूलाई आफ्नो छोटो 2 मिनटमा आफ्नो मन्तव्य शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक धनुषकोटी धामका सचिव आदरणीय नारायण प्रसाद पौडेलज्यू। आज यस महत्त्वपूर्ण कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। धनुषकोटी धाम किरातेश्वर महादेव धनुषकोटी धाम धार्मिक विकास संस्थाका अध्यक्ष आज यस कार्यक्रमका सभापतित्व गरिरहने आदरणीय अध्यक्ष भक्तबहादुर पौडेलज्यू, प्रमुख अतिथि कोशी प्रदेशका पूर्व कृषि मन्त्री आदरणीय हिरा कुमार थापाज्यू, वडा कन्काई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, मञ्चासीन आदरणीय अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण यस संस्थाका आजीवन सदस्य तथा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल भारत मैत्री सङ्घ सुरुङ्गा उपशाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। वास्तवमा यो 2065 सालमा बडो दुःखका साथ मैले भन्नुपर्छ, यो स्थापना भएको यस धनुषकोटी धाम मन्दिर सुरुको दिनहरूमा अध्यक्षज्यूले यति दुःख गरेको, उहाँहरूको टिमले यति दुःख गरेको मैले देखेको छु। मन्दिर स्थापना भएको छ, त्यहाँ छाना छैनन्, केही छैन। दुःखका साथ उहाँहरूले एकदम यो मन्दिरलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ। त्यस समयमा मेरो परिवारबाट मेरो बुबाले गुरुजीहरू बस्ने घर पनि थिएन। मेरो बुवाले यहाँ आएर अध्यक्षज्यूसँगले भनिसके पछाडि, उहाँहरू सल्लाह गरे पछाडि त्यस समयमा एउटा कोठा र सानो बरन्डा जस्तो ठाउँ मेरो बुवाले निर्माण गरिदिनु भयो र त्यहाँ यहाँ गुरुजीहरू बस्नुहुन्थ्यो। त्यस्तै अरू दाता परिवारहरूले कोठाहरू थप्ने क्रममा अहिले यो विशाल यो धनुषकोटी धाम यस अवस्थामा आइपुगेको छ। यसै सन्दर्भमा म आफू जोडिएको संस्था नेपाल भारत मैत्री सङ्घ सुरुङ्गा उपशाखाले करिबन 20 लाख रुपियाँ पैसाको लागतमा यो हामीले एउटा सार्वजनिक शौचालय, हामी हरेक कार्यक्रम गर्दा जे हुँदा पनि धनुषकोटी आउँछौँ, कहिले वृक्षारोपण गर्छौँ, कहिले के गर्छौँ, हाम्रा धर्म संस्कृतिका कुराहरू यसमा जोडिन्छ। यसमा आएर हामी श्राद्धहरू गर्न मान्छे बाहिरबाट इन्डियाबाट आएको हुन्छ। तर यसको जतिसुकै विकास भए पनि शौचालय भएन भने त्यसले एकदम राम्रो त्यो सन्देश जाँदैन रहेछ। धेरै भक्तजनहरूको त्यो गुनासो भएका कारणले गर्दा र अध्यक्षज्यूले पनि बारम्बार यहाँ आएका मान्छेहरूलाई, चाहे त्यो स्थानीय सरकार होस्, चाहे कुनै निकाय होस् अथवा कोही सामाजिक व्यक्तित्वहरू यहाँ आउँदाखेरि चाहिँ उहाँको एउटै मात्रै जहिले राख्ने कुरा शौचालय निर्माण गरिदिने कुराहरू उहाँले गर्नुभएको थियो। यसै सन्दर्भमा हामीसँग यो कुरा आइसके पछाडि, हाम्रो संस्थामा यो कुरा आइसके पछाडि हामीले निर्णय गऱ्यौँ। उहाँले हामीलाई त्यो कुरा राखिसकेपछि 2-3 लाख रुपियाँ जति पैसामा बन्छ भन्ने हिसाबमा हामीले यसको इस्टिमेट गरायौँ। एकैचोटि 2-3 लाख रुपियाँ लाग्छ भनेको शौचालयलाई 13 लाखको इस्टिमेट आयो। तर त्यसलाई पनि हामीले परिमार्जन गरेर अलि ठुलो, अलि व्यापक, किनकि यहाँ गुरुकुल पनि सञ्चालन भइरहेको कारणले गर्दाखेरि त्यसमा हामीले हिजोदेखि त्यहाँ गिटी र ढुङ्गाहरू झारिसकेको छ, भोलि पर्सिदेखि त्यहाँ फेरि पुनर्निर्माणको काम सुरु हुन्छ। त्यसलाई हामीले घेराबाराको काम बाँकी नै छ।
र पछाडिपट्टि र त्यसको माथिको तलामा चाहिँ यो गुरुकुलसँग सम्बन्धित हामी पुस्तकालय हामी स्थापना गर्ने हाम्रो काम थाँती नै राखेको छौँ। अब हामी यो कर्म चाहिँ गर्दै जानेछौँ र यस कार्यमा जोडिनको लागि हामीलाई हौसला प्रदान गराउने आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यो धनुषकोटी धामको समग्र डिपिआर पनि यहाँ तयार भएको कुरा मैले बुझेको छु। भर्खरै मैले 4 दिन अगाडि भारतीय दूतावासका प्रथम सेक्रेटरी राजनीतिक सचिव हुन्छ त्यहाँ, उहाँ मसँग आउनुभयो। आदरणीय गुरु बालकृष्ण सरसँग पनि भेट भयो। अध्यक्षज्यूहरूलाई मैले यहाँको टिमसँग मैले उहाँहरूलाई राख्न खोजेको थिएँ, तर यो दूतावासको प्रतिनिधिहरू कस्तो हुँदो रहेछ भने उनीहरू त्यो आउने हेर्ने अनि उनीहरूलाई ठाउँ मन पर्यो भने अहिले नेपालमा उनीहरू 800 करोड रुपियाँ पैसा लगानी गर्न खोजिरहेको छ भारतीय दूतावासले। भर्खरै मात्रै इनरुवामा 16 करोड 40 लाख रुपियाँ नेपाली पैसाबाट यिनीहरूले यो फोहोर मैला व्यवस्थापनको काम गर्दैछ। इलाममा 20 करोडमा एउटा हस्पिटल बनाउँदैछ। त्यसै गरी मैले पनि 2-4 5 करोड रुपियाँ तपाईँले यहाँ खर्च गर्नुपर्छ भनेर भद्रपुरमा क्रिकेटको कार्यक्रम हुँदै गर्दा मैले उहाँहरूलाई यहाँ लिएर आएँ र यो सम्पूर्ण उहाँहरूले यो कुरा हेर्नुभयो। हेरिसके पछाडि ठिक छ, तपाईँ यसको डिपिआर छ भने डिपिआर, नगर स्थानीय पालिकाको सिफारिस लगायत यो अगाडि रहेको बाटो र पुलसहितको तपाईँहरू डिपिआर लिएर आउनुहोस्, हामी के कति हुन्छ। अब यो जाँदाखेरि नेपाल भारत मैत्री सङ्घको केन्द्रीय समिति मार्फतै जानुपर्छ, केन्द्रीय कार्यालय मार्फत जानुपर्छ, किनकि हामी त्यहाँ डाइरेक्ट त्यहाँ छिर्न सक्दैनौँ। र हामीलाई उहाँहरूले दिएको आश्वासन अनुसार मैले अध्यक्षसँग पछि कुरा गरेँ। अध्यक्ष यस्तो यस्तो कुरा भइसके पछाडि उहाँले पनि त्यस कुरालाई यो साधारण सभा पश्चात यसलाई उहाँले हामीलाई त्यो अनुसारको डकुमेन्ट दिनुभयो र उहाँ हामीसँग जानुभयो भने हामीले हाम्रो भारतीय दूतावास मार्फत केही पैसाहरू यहाँ ल्याएर हामीले यो मन्दिरको पुनर्निर्माणमा हामी खर्च गर्नेछौँ र यसमा हामी सफल हुनेछौँ भन्ने कुरा म राख्न चाहन्छु।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। धन्यवाद। यस श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था पाँचौं वार्षिक साधारण सभाका सञ्चालकज्यू तथा अधिवेशन यस कार्यक्रमका सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अग्रभागमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी तथा आचार्य गुरुज्यूहरू र प्यारा प्यारा विद्यार्थी बटुकहरू सबैमा म हार्दिक नमन गर्न चाहन्छु। यसै गरी यस धनुषकोटी धाममा विराजित देवाधिदेव महादेवलाई नमन गर्दै यस देवभूमिमा विराजित सम्पूर्ण देवी देवताका श्रीचरणमा नमन गर्न चाहन्छु। समयले नेटो काटिसकेको छ, कुराहरू धेरै आइरहेका छन्। यद्यपि म केही फरक विषयवस्तु छोटकरीमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामी सबैलाई अवगत भएकै कुरा हो, लामो सङ्घर्षको बावजुद आज धनुषकोटी धामले यो अवस्थामा काँचुली फेर्दै आइरहेको छ। यसमा सम्पूर्ण विशेष गरी ग्रामवासी आमा बुवाहरूको अत्यन्तै ठुलो योगदान रहेको छ, जसले आफ्नो छाप काटेर मुष्टिदान प्रदान गरिरहनु भएको छ बटुकहरूको भोजन पानीको लागि। यसै गरी विशेष गरी सुरुङ्गा बजार क्षेत्रका आमा बुवा दाजुभाइहरूको अत्यन्तै ठुलो योगदान रहेको मैले पाएको छु र सबैमा म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी सुरुका दिनदेखि अहिलेको अवस्थासम्म अहोरात्र खटेर यो अहिलेको वर्तमान समितिले अत्यन्तै कष्टका साथ यो संस्थालाई यो अवस्थासम्म अवतरण गर्नको लागि दिनरात खटेको कुरा पनि मैले नजिकबाट निहालेको छु। र यहाँ धनुषकोटी धाम मात्र नभएर यहाँ धनुषकोटी संस्कृत वेद विद्याश्रम पनि सञ्चालनमा रहेको छ र यो गुरुकुललाई प्रवर्धन गर्ने हेतुले नेपाल महर्षि वैदिक फाउन्डेसनले विगत 73बाट यहाँ केही सहयोग प्रदान गर्दै आएको कुरा म अवगत गराउन चाहन्छु। दैनिक रूपमा भावती ध्यान, योग, सिद्धि साधना, दैनिक रुद्राभिषेकलाई व्यवस्थित गर्दै आइरहेको अवस्थामा बीचमा केही कोभिडको सङ्क्रमणले यी कार्यक्रमहरू स्थगित भए। विद्यालयलाई अत्यन्तै सक्रियताका साथ अगाडि बढाइरहेको अवस्थामा विद्यालय सञ्चालन गर्न पनि अप्ठ्यारो परिस्थिति आयो। यद्यपि 2-4 वर्षको अन्तराल पश्चात यहाँ 80देखि फेरि यो गुरुकुलले मुहार फेर्दै आइरहेको छ। यस गुरुकुलमा आदरणीय प्राचार्यज्यू जो अहोरात्र खटिरहनु भएको छ, बालकृष्ण गुरुजी, यो संस्थाले यो काँचुली फेर्नुमा, विद्यार्थीहरू यहाँ रहिरहनुमा, यी यत्र यत्र भवनहरू निर्माण हुनुमा उहाँको अत्यन्तै सक्रियताका साथ योगदान रहेको कुरा मैले बुझेको छु, मैले पाएको छु र मेरो व्यक्तिगत तर्फबाट पनि सम्मानित गुरुज्यूप्रति हार्दिक नमन, धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँको यो सक्रियता अझै यो जुझारुपन अझै बढेर जाओस्। यसै गरी नेपाल महर्षि वैदिक फाउन्डेसनले यो गुरुकुल प्रवर्धनको लागि मासिक रूपमा 55,000 प्रदान गर्दै आइरहेको बेहोरा पनि म सम्पूर्णमा अवगत गराउन चाहन्छु। यसै गरी यहाँ दैनिक भावती ध्यान, योग सिद्धिका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र दैनिक रूपमा किरातेश्वर महादेवको प्राङ्गणमा बसेर यहाँका बटुक पण्डितहरूले रुद्राभिषेक वैदिक विधि विधान अनुसार गरिरहनु भएको छ र जसको मोनिटरिङ गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ आदरणीय आचार्य गुरु गोपाल ढकालज्यूले र यहाँ रहनुहुने अन्य प्राचार्य गुरुज्यू लगायत आचार्यज्यूहरूले अत्यन्तै नजिकबाट त्यो कार्यक्रमलाई सफल बनाइरहनु भएको छ र त्यो कार्यक्रमलाई दैनिक रूपमा व्यवस्थित गर्नको लागि हाम्रो फाउन्डेसनको तर्फबाट एउटा ल्यापटप पनि प्रदान गरिएको छ। यसै गरी त्यहाँ दैनिक रूपमा निरीक्षण गर्नुहुने, त्यो कार्यक्रमलाई सञ्चालन गराउनुहुने गुरुको लागि पनि तलबको व्यवस्था पनि हाम्रो फाउन्डेसनकै तर्फबाट भएको कुरा म अवगत गराउन चाहन्छु। र यसै गरी यहाँको व्यवस्था के कस्तो छ, पठन पाठन के कस्तो छ, कसरी गुरुकुल सञ्चालन भइरहेको छ, यी यावत कुरामा हामीहरू महिना महिनामा अथवा समय समयमा आएर म स्वयं आफै आएर यहाँ निरीक्षण अनुगमन गरिरहेको छु र फाउन्डेसनको तर्फबाट मलाई एउटा गुरुकुल निरीक्षकको रूपमा फाउन्डेसनले खटाएको हुनाले यो गुरुकुललाई प्रवर्धन गर्नको लागि म यसरी समय समयमा यहाँ आइरहेको छु र यहाँको समाजसँग म अत्यन्तै नजिकमा छु। र यसै गरी फाउन्डेसनले भावी लक्ष्य के राखेको छ भने सम्पूर्ण गुरुकुलहरूमा एउटा पुस्तिका तयार हुँदैछ, सिलेबस पाठ्यपुस्तक तयार हुँदैछ। सम्पूर्ण गुरुकुलहरूमा आयुर्वेदलाई सञ्चालन गर्ने, आयुर्वेदका शिक्षाहरू प्रदान गर्ने, यसै गरी वास्तु शिक्षालाई प्रवर्धन गर्ने, ज्योतिषका शिक्षाहरूलाई प्रवर्धन गर्ने र वैदिक कृषिलाई महत्त्वका साथ बटुकहरूलाई त्यो शिक्षाप्रति आकर्षण गरेर गाउँ गाउँमा वैदिक शिक्षा, वैदिक कृषि कसरी गर्न सकिन्छ भन्ने कुराहरूको प्रवर्धन गर्ने, गुरुकुललाई ध्यान केन्द्र र ज्ञान केन्द्रको रूपमा रूपान्तरण गर्नको लागि समाजसँग सहकार्य गर्ने, गुरुकुलसँग सहकार्य गर्ने र यसै गरी गुरुकुलमा रहेका बटुकहरूले कस्तो ठाउँमा खानुपर्छ, कस्तो भवनमा बस्नुपर्छ, कुन कुन समयमा कस्तो कस्तो साइटमा कस्ता कस्ता कृत्यहरू गर्नुपर्छ भन्ने कुराको जानकारी लिनुभयो भने उहाँहरूले समाजमा गएर ती कुराको ज्ञानको प्रचार प्रसार गरेर समाजलाई नै त्यो दिशामा अवतरित गर्नको लागि उहाँहरू सक्षम हुनुहुने भएको नाताले हामीले विशेष गरेर गुरुकुलमा यो कार्यक्रमलाई जोड्न खोजिरहेका छौँ। यो कुराको पनि म जानकारी गराउँदै र समय अत्यन्तै छोटो भएको हुनाले मलाई आज यो विशिष्ट अतिथिको रूपमा सम्मान गरेर दुई शब्द बोल्नको लागि समय प्रदान गर्नुभएकोमा म धामप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण मेरा भनाइहरू सुनिदिनु भएकोमा उपस्थित महानुभावहरूप्रति हार्दिक नमन अर्पण गर्दै आज सम्मानित हुनुहुने सम्पूर्ण आमाहरूप्रति, गुरुजीहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र यस्ता सम्मानका कार्यक्रमहरू गरेर समाजको मन जितेकोमा धनुषकोटी धामप्रति पुनः आभार व्यक्त गर्दै मेरा वाणीहरूलाई यहीँ विश्राम गर्न चाहन्छु।
भाइहरूले पढिरहेका छन्, पढ्ने सौभाग्य मिलेको छ, एकदम खुसी लागेको छ। र जुन कार्य समितिले मैले थाहा पाएदेखि नै जो कामहरू मैले देखिरहेको छु एकदमै द्रुत गतिमा राम्रो काम भएर गएको छ। एकदमै यो चाहिँ किरातेश्वर महादेव जो धनुषकोटी धामको चाहिँ एकदम विकास भएर गएको देखाएको छु मैले। र अब जुन आज नयाँ समिति जो बन्दैछ, पुरानो समितिले बिदा लिएर नयाँ समिति जो बनिरहेको छ, मैले साथीहरूसँग भने अब हामीलाई पनि किरातेश्वर महादेवमा महिनाको एकचोटि दुईचोटि आउने सौभाग्य मिलाइदिनुहोस्, हामीलाई पनि यो कार्य समितिमा रहेर काम गर्ने सौभाग्य दिनुहोस्। हामीलाई पनि इच्छा छ, हामीलाई पनि अटाउनुहोस्। अब यो यति लामो समय संसारलाई समय दियो, अब भगवान्को लागि केही काम गर्ने इच्छा छ, भगवान्को लागि काम गर्ने इच्छा भएको छ, अटाइदिनुहोस्। हुन त के छ भने सेवा गर्ने कुरामा ठाउँ चाहिँदैन, निस्वार्थ सेवा गर्न सकिन्छ, तर पनि अलिकति समितिभित्र रहन पाइयो भने अलिकति जागरुक भएर गर्न पाइन्छ कि।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आदरणीय यस साधारण सभा तथा अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय हिरा थापाज्यू, मञ्चासीन सम्पूर्ण अतिथिगण र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी तथा सज्जनवृन्द, धर्मो रक्षति रक्षित, धर्मको रक्षा हामीले गर्नुपर्छ अरे, हाम्रो रक्षा धर्मले गर्छ अरे। यो धार्मिक कुरा। यहाँ धेरै कुरा सुनिसकिएर केही कुराहरू आइसकेका पनि छन्। म त्यतातिर जान चाहन्न किनभने समय थोरै छ। सबैभन्दा ठुलो कुरा गुरुकुल सञ्चालन। आदरणीय गुरुको मैले बुझेअनुसार त्याग र तपस्याका कारणले यो गुरुकुल आज यो स्थितिमा आइसकेको कुरा चाहिँ हामीलाई बुझ्नमा आयो, सुन्नमा आयो। सम्पूर्ण दाताहरू लगभग यहाँ धेरै दाताहरूका चाहिँ दातव्यबाट यो स्वरूपमा आएको कुरा छन्। 62 सालमा स्थापना भएको, अहिले 82 सालमा पाँचौँ साधारण सभा हुँदैछ भने नेतृत्व साधारण सभा गर्न भ्याएन नेतृत्वले, किनभने यो जिरोबाट शून्यबाट यो अवस्थासम्म ल्याइ पुर्याउन जुन अथक प्रयास गर्नुभयो, विशेष गरी भक्तबहादुर दाईलाई म मुरी मुरी र त्यसभित्र रहेका सम्पूर्ण पदाधिकारी मित्रहरू र सम्पूर्ण महानुभावलाई र यो 2 नम्बर क्षेत्रका वार्ड अध्यक्ष, खास गरी वर्तमान वार्ड अध्यक्षलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै वर्ष शिक्षामा काम गर्यौँ, तर शैक्षिक क्षेत्रमा काम गर्नु र गुरुकुल क्षेत्रमा काम गर्नु यो फरक विषय हो। किनभने विद्यार्थीले रट्नुपर्छ। नत्वा सरस्वतीं देवीं शून्यां पुण्यां करोम्यं प्राणनीय प्रवेशाय लघु सिद्धान्त कौमुदी भनेर रट्नुपर्छ। गुरुले पाठ दिनुहुन्छ, त्यो पाठ बुझाउनै पर्छ। पाठ बुझाएन, पढेन, अहिले याद गरेन, अहिले कुरा चाहिँ थाहा पाइएन भने उनको भौतिक विकास हुँदैन, शैक्षिक विकास हुँदैन। त्यसकारण सबैभन्दा ठुलो कुरो अनुशासन हो। अनुशासनमा बस्न अलिकति गाह्रो हुन्छ, तर अनुशासनले मान्छेलाई महान बनाउँछ। यो विद्यार्थीको सबैभन्दा ठुलो शिक्षा भनेको अनुशासन हो। किनभने विद्यार्थीले बिहान ब्रह्म मुहुर्तमा उठ्ने अनि शौचादि कर्म सकेर केही नियम हुन्छन्, ती नियम पालना गरेर अनिवार्य चाहिँ शिक्षा पढ्नका लागि के देखियो भने आदरणीय अध्यक्षज्यूले सबै कुरा गरेको देख्यो, तर त्यसो गर्नु पर्दैन, श्रम विभाजन गर्नुपर्छ। श्रम विभाजन भएन भने कामलाई फलदायी रूपमा अगाडि बढाउन सकिँदैन। त्यसकारणले सबै कार्य समितिका मित्रहरूले को अथक प्रयासले यो यहाँसम्म आएको छ। म फेरि पनि अन्तमा यसलाई उत्तरोत्तर प्रगतिका लागि शुभकामना दिन चाहन्छु र यो अधिवेशनमा चुस्त दुरुस्त केही थप गर्नु पर्यो भने काम गर्ने साथीहरूलाई थप गरेर यो अधिवेशन सम्पन्न होस्, यिनै शुभकामनाका साथ म बिदा लिन चाहन्छु।
जामुनखाडी सामुदायिक वन उपभोक्ता समितिका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व खेम सिटौलाज्यूलाई दुई शब्दमा शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ निम्त्याउँछु खेम सिटौला।
सचिवज्यू, आज किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको यो 5औं वार्षिक साधारण सभा तथा अधिवेशनका अध्यक्षता गरिरहनुहुने यसै संस्थाका अध्यक्ष श्रद्धेय भक्तबहादुर पौडेलज्यू, यो कार्यक्रमलाई सफल पार्नको निमित्त प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने हाम्रा अग्रज अभिभावक तत्कालीन कोशी प्रदेशका पूर्व कृषि मन्त्री श्रद्धेय दाई हिरा थापाज्यू लगायत यसै वडाका वडा अध्यक्षज्यू, मञ्चासीन रहनुहुने आतिथ्यता ग्रहण गर्नुहुने अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आजीवन सदस्य महानुभावहरू, यस संस्थाका कार्य समितिका साथीहरू, यो संस्थालाई यहाँसम्म पुर्याउनुहुने, यो संस्थामा अत्यन्तै क्रियाशील भएर लाग्नुहुने गुरुदेवज्यूहरू, गुरुकुलका शिष्यहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट म सबैलाई हार्दिक नमन गर्न चाहन्छु। मैले धेरै कुरा अगाडि आइसकेको हुँदा मैले धेरै कुरा राख्न चाहिनँ, तथापि पनि 62 सालमा स्थापना हुँदै गरेको यो किरातेश्वर महादेव धनुषकोटी धाम आज 20 वर्षको दौरानमा अगाडि बढिरहँदा यसले निकै ठुलो सङ्घर्ष बिहोरेको कुरा हामीलाई अवगत नै छ। यो सङ्घर्ष गर्ने कुरा व्यक्तिगत रूपमा कसको सकारात्मक भावनाले कति प्रेरित हुँदो रहेछ भन्ने कुरा जो पात्रहरू तत्कालीन समयमा यो संस्थाको उत्पत्तिका निमित्त, यो संस्थाको उन्नयनको निमित्त, यो संस्थाको विकास र विस्तारको निमित्त जसरी खट्नुभयो त्यो सायदै मलाई लाग्छ उहाँहरूको त्यो योगदान हामीले यसरी मुखले वर्णन गर्न निकै नै यसलाई चाहिँ गाह्रो नै हुन्छ होला जस्तो लाग्छ। तथापि पनि हामी उहाँको यो योगदानहरूलाई हामीले मूल्याङ्कन गर्नुपर्छ र आज यो 20औं वर्षको दौरान पार गरेर अगाडि बढ्दै जाँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै दाताहरू जसले यो संस्थालाई यहाँसम्म पुर्याउन जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, कार्य समितिमा बसेर जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, जो आज यो धराधाममा हुनुहुन्न उहाँहरू पितृको रूपमा हुनुहुन्छ, उहाँहरूलाई धनुषकोटी धामले त्यो वैकुण्ठवास सदैव रहनको निमित्त धनुषकोटी धामबाट त्यो आशीर्वाद प्राप्त होस् भन्ने पनि म शुभकामना रहोस् भन्ने भन्न चाहन्छु। सँगसँगै यो अहिले अध्यक्षज्यूबाट वाचन भएको प्रतिवेदन सरसर्ती उहाँले हामीलाई वाचन गरेर सुनाउँदै गर्दा, हामीले त्यसको अध्ययन गर्दै गर्दा धेरै दाताहरू जसले यसको उन्नयनको निमित्त जुन भूमिका निर्वाह गर्नुभएको देखियो त्यो अत्यन्तै सराहनीय छ। यसो हेर्दै गएँ, अघि हरि सरले उठाउँदै हुनुहुन्थ्यो त्यो 62-63 साल जतिखेर यसको उत्पत्ति हुँदै थियो, यसको विधान बन्दै थियो, नेपाल सरकारको सट्टा श्री 5को सरकार भन्दै गरिन्थ्यो। त्यस पछाडि नेपाल सरकार हुँदै गर्दा नेपाल सरकार गणतान्त्रिक सरकार, नेपाल सरकार लोकतान्त्रिक सरकार, यो संस्थाको उन्नयनको निमित्त प्रत्यक्ष रूपमा राज्यका तीनवटा तहहरू, स्थानीय तह, प्रदेश सरकार भएको प्रदेश तह र सङ्घीय सरकार भएको त्यो सङ्घीय सरकारको माथिल्लो तह, यी तीनटा सरकारहरूले यो संस्थाको उन्नयनको निमित्त के कति प्रगति गरियो होला त्यो भोलिका दिनमा बहसको विषय बन्ला। तर मैले यो वर्षको आर्थिक प्रतिवेदन अध्यक्षज्यूले पढ्दै गर्दा कहीँ कतै कुनै राज्यको यहाँ उपस्थिति भएको देखिनँ, दुःख लाग्यो यसमा चाहिँ। अन्यथा नलिनु होला, मैले वडा अध्यक्षज्यूसँग पनि छेउमा बसेर किन चाहिँ स्थानीय सरकारको अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारको यो संस्थाको उन्नयनको निमित्त जुन किसिमको प्रत्यक्ष संलग्नता हरेक वर्ष हुनुपर्थ्यो, अरू वर्ष अगाडिका वर्षहरूमा के कति भयो भएन, यो वर्ष भएको देखिएन। त्यसैले आउँदो साल चाहिँ अब एउटा बजेट बन्दैछ अध्यक्षज्यू, यसमा चाहिँ अलिक ध्यान दिनुपर्छ कि भनेर मैले अघि सुटोको उहाँसँग बस्दै गर्दा पनि त्यो आजै विशेषतः अधिवेशनको हिसाबले नयाँ कार्य समिति चयन गर्नुपर्ने एउटा अवस्था सिर्जना भएको यहाँ देखियो। यो हुँदै गर्दा अघि अध्यक्षज्यू अथवा कार्य समितिका साथीहरूले अहिले कार्य समितिमा हुनुभएका कार्य समितिका साथीहरू को को हुनुहुन्थ्यो त्यो पहिचान पनि धेरैलाई हुन सकेन होला, तथापि पनि र कति सदस्यहरू आजीवन सदस्यहरू हुनुहुन्छ होला त्यो कुरा पनि यहाँ देख्न पाइएन। तथापि पनि हामी जे जति उपस्थिति भएका छौँ, हामी प्रत्यक्ष रूपमा जसले यो संस्थाप्रति आएर जुन जुन भूमिका निर्वाह गरेको छौँ, आजसम्म रहेको कार्य समितिले अध्यक्षज्यू भक्तबहादुर पौडेलज्यूले विगत लामो समयदेखि यो संस्थालाई नेतृत्व गर्दै गर्दा जे जे जुन जुन किसिमको भूमिका उहाँले निर्वाह गर्नुभएको छ, उहाँ एकदमै विशेष धन्यवादको पात्र हुनुहुन्छ। उहाँको टिमलाई विशेष धन्यवाद हामी सबैले दिनैपर्छ। सँगसँगै हामी सबैले अहिले बन्द सत्र हुँदै गर्दा त्यो एउटा अत्यन्तै गम्भीर भएर गहन हिसाबले भोलि यो संस्थालाई दिगो रूपमा अगाडि बढाउनको निमित्त यिनै व्यक्तित्वहरूलाई अगाडि बढाएर लिएर जाँदा अझ बढी यो संस्थालाई दिगो रूपमा चाहिँ हामीले देख्न, हेर्न, सुन्न पाउँछौँ कि या अन्य कार्य समितिका साथीहरू केही थप गरेर लिएर गयौँ भने पाउँछौँ कि, यो विषयमा पनि अलिक गहन भएर त्यो छलफल गरिदिनु हुनको निमित्त पनि म बन्द सत्रमा सबै उपस्थित महानुभावहरूलाई म अनुरोध गर्दै उहाँहरूले आजसम्म गर्नुभएको यो योगदानको मूल्याङ्कन पनि गर्नुपर्छ कि यो मूल्याङ्कन गर्दै गर्दा को कुन पदमा रहेर कसरी योगदान दिनुभएको छ त्यसलाई पनि हामीले त्यो छलफलमा गम्भीर हिसाबले सोच्नुपर्छ कि भन्ने कुरा राख्दै आजको यो किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको पाँचौँ वार्षिक साधारण सभा र अधिवेशन अत्यन्तै सभ्य र भव्य रूपमा सुसम्पन्न हुन सकोस् भन्ने कुराको शुभेच्छा शुभकामना सहित र सँगसँगै मैले छोटो कुरा एउटै शब्दमा राखेँ। अघि तिनवटा राज्यले यहाँ कुन कुन हिसाबले हिजोका दिनहरूमा प्रत्यक्ष रूपमा सहयोग गरेको छ यो वर्ष देखिन भन्दै गर्दा म वडाध्यक्षज्यू मार्फत यो वर्ष गुरुकुल शिक्षा पढाउनको निमित्त कन्काई नगरपालिकामा एउटा कक्षा भए पनि स्वीकृति भएर सुरु भएको छ। अब अघि गुरुदीपले भन्दै हुनुहुन्थ्यो अरू दुईटा कक्षा पनि स्वीकृतिका लागि हामीले वडाबाट चाहिँ सिफारिस लिइसकेका छौँ। त्यसलाई स्वीकृत गराउँदै एउटा भए पनि शिक्षकलाई तलब दिने पैसा स्थानीय सरकारले अन्य सामुदायिक वनहरूलाई, सामुदायिक विद्यालयहरूलाई जुन किसिमले शिक्षक राख्ने चाहिँ त्यो एउटा बजेटको व्यवस्थापन गरेको छ, यो धनुषकोटी धाममा भएको यो गुरुकुल शिक्षालाई पनि एउटा गुरुका लागि दिने बजेटको व्यवस्थापन वडा अध्यक्षज्यू मार्फत आउँदो बजेटमा नगरपालिकासँग मेयर साहबसँग अथवा कार्यकारी बडीहरूसँग बसेर त्यो बजेट बनाउँदै गर्दा त्यो थप त्यति कुरा हुन सक्यो भने पनि आर्थिक रूपमा केही व्यवहार यो संस्थाले अलिकति हल्का रूपमा बिहोर्नु पर्ने हुँदा यो कुराको अनुरोध गर्दै म यो संस्थाको आजको यो कार्यक्रम अत्यन्तै सफल हुन सकोस् भन्ने कुराको शुभेच्छा शुभकामना पुनः एकपल्ट दिँदै आगामी आउँदै गरेको 2083 वर्षले नयाँ वर्षले हामी सबैलाई एकताबद्ध भएर समाजमा बस्ने, सहकार्य भएर चाहिँ हरेक संस्थाहरू चाहिँ चलाउने त्यो सद्बुद्धि र यो संस्थाको उन्नयनको निमित्त हामी सबैको त्यो एउटा चाहिँ आशीर्वाद प्राप्त धनुषकोटी।
गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रधानमन्त्रीज्यू, म बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू आइसकेको छ। विशेषतः धनुषकोटी धामले 62 सालदेखि विभिन्न दाताहरूबाट सङ्कलन गरेको कुराहरूले आज यो अवधिसम्म आएको भन्ने कुरो आजको प्रतिवेदनबाट हामीले प्रष्ट देख्न पाएका छौँ। तर धनुषकोटी धामले धेरै कामहरू गरे मध्येमा सबैभन्दा उत्कृष्ट काम चाहिँ मलाई लाग्छ यो धनुषकोटी वेद विद्यालय जुन सञ्चालन गरेको छ त्यो विषय चाहिँ यो मन्दिर समितिले जुन एउटा आँट गरेर गर्न हिम्मतका साथ अगाडि बढाउनु भएको छ, यसको निमित्त म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जब म निर्वाचित भएँ, निर्वाचित भएकै एक वर्ष पछाडि यहीँ मलाई बोलाउनु भयो र हामीले वेद विद्यालय सुरु गर्दैछौँ, के गर्नु भनेर उहाँले कुरा राख्नुभयो। मलाई पनि पुनः लगेर वेद विद्यालयको चाहिँ तपाईँको पदेन सदस्यको रूपमा राख्नुभयो। म केही वर्ष अगाडिदेखि सोच्थेँ, कुनै न कुनै परिवर्तनसँगै हामीले केही न केही गुमाएका छौँ भन्ने मेरो बुझाइ लाग्थ्यो। लामो समय द्वन्द्वकालको अवस्थामा 65-63को जनआन्दोलनले ल्याएको नयाँ शिक्षा जब 56-57तिर त्यो शिक्षा नयाँ शिक्षा आयो, त्यति बेला हामीले केही गुमाइसकेका थियौँ। त्यो द्वन्द्वकालको अवस्थामा हामीले पुनः धेरै कुराहरू गुमाएका थियौँ। हामीलाई विद्यालयमा संस्कृत पुस्तक पढाउनुहुन्थ्यो गुरुहरूले, त्यति बेला कृषि विषय पढाउनुहुन्थ्यो। आज हाम्रो मूलभूत आवश्यक विषय कृषि र संस्कृत हो, तर आज हाम्रो कुनै पनि विद्यालयको मुख्य विषयमा कृषि र संस्कृत पाउन सकिँदैन। यो जतिसुकै जसले जे भने पनि नेपाललाई अन्तर्राष्ट्रिय शक्तिले घेराबन्दी पारेर कुनै न कुनै कुराबाट गोली मार्फत होइन, अब कूटनीतिक मार्फत सक्नुपर्छ भन्ने त्यति बेलादेखि सुरु भएको इतिहासहरू हामीले पढेका छौँ। जति बेला संस्कृत र कृषि हटाइयो, दुईटा विषय उहाँले सोच्नुभयो, पक्कै पनि जसले कूटनीतिक खेल्नुभयो अन्तर्राष्ट्रिय शक्तिहरूले दुईटा कुरो सोच्नुभयो। एउटा कुरो कृषि विषयहरू हटाउने गर्यो भने उहाँहरूले उत्पादन बढी गर्न सक्नुहुन्न र हाम्रो निर्भरमा बाँच्नुपर्छ भन्ने छिमेकी मुलुकले खेल खेलेको हुँदो रहेछ। र संस्कृत विषय यसरी हटाइयो कि संस्कृत विषय भनेको नेपाली विषयको मूलभूत मूल जरा हो र यदि हामीले संस्कृत हटाइदियौँ भने नेपाली भाषै मेटिन्छ, भाषा मेटेपछि राष्ट्र रहँदैन भन्ने यो कूटनीतिक खेल खेलिएको छ। त्यो कुरो हामीले बुझ्न सकेनौँ। राज्यमा ठुलो शासन प्रक्रिया प्रणाली सञ्चालन गर्न पुग्ने विद्वानहरूले बुझ्न सकेन। त्यसले गर्दाखेरि आज जुन वेद विद्यालयको कुरा आयो, म खुसी लाग्यो र म लो गरौँ न त भन्ने कुरामा हामीले सुरु गऱ्यौँ। गुरु यहीँ हुनुहुन्छ, हामी लाग्यौँ। तर स्थानीय तहको एउटा जिम्मेवारी कार्यपालिकाकै सदस्यको रूपमा धेरैचोटि बहस भएको छ यो विषयमा। दर्ता 6 क्लाससम्म पढाउने कुरामा धेरै बहसहरू भएको छ, तर शिक्षा ऐन, शिक्षा नियमावली, कोटीहोममा नजिक भएको संस्कृत वेद विद्यालय, यहाँ धनुषकोटीमा भएको विद्यालयको यो क्षेत्रफल जुन अब डिस्टेन्सको कुराहरू जोडेर यो थप गर्ने वातावरणहरू रोकिरहनु भएको छ। धेरै कुराहरू हाम्रो छलफल हुन्छ, धेरै कुराहरू हामी डिस्कस गर्छौँ, तर उहाँले शिक्षा ऐन, शिक्षा नियमावली पढाउनु निकाल्नुहुन्छ र विभिन्न कुराहरू गरेर अगाडि लानुहुन्छ। त्यसले गर्दाखेरि पनि यो कामहरू हामीले सफल बनाउन सकेका छैनौँ। तर हामी फेरि पुनः त्यो गुरुदेवलाई निर्णय गरेर वडाको निर्णयसहित हामीले पठाएका थियौँ। त्यो विषय आजसम्म कार्यपालिका बैठकमा ल्याउनु भएको छैन। म शिक्षाका सरलाई मैले भनिसकेको छु, उहाँले यो 8 क्लासको र एसएससीको एक्जाम सकिएपछि त्यो कुरामा हामी सोध्नेछौँ भन्ने कुराहरू भन्नुभएको छ। हेरौँ कति सोध्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, त्यो कुरा म यहाँ राख्न चाहन्छु। र विशेषतः धनुषकोटी धाम मन्दिरलाई स्थानीय सरकार सङ्घीयबाट के भयो भन्ने कुराहरू पूर्व वक्ताज्यूले राख्नुभयो, अनुरोध गर्नुभयो बजेट राख्न नलाउने। कहिलेकाहीँ कस्तो समस्या पर्छ, हामीसँग थोरै बजेट हुन्छ वडासँग, पालिकाले त सङ्घ संस्था धार्मिक क्षेत्रमा लगानी नगर्ने भनेर एक खालको निर्णय नै जस्तो गर्नुभयो। तर वडाले चाहिँ के भयो भने हामीसँग 14-15वटा धार्मिक मन्दिरहरू छन्, हामीले थोरै मात्रै एउटालाई दियौँ भने पनि हामीलाई गाह्रो हुन्छ। त्यसैले हामीले यो बजेट लिखित रातो किताबमा राख्न सकेनौँ, तर नेपाल भारत मैत्री सङ्घ मार्फत घुमाउरो पाराले हामीले शौचालय निर्माण गर्नका लागि केही पैसा दिएका छौँ। यो वर्ष संस्कृत वेद विद्यालय सञ्चालनका लागि हामीले 50,000 पैसा राखेका छौँ। विद्यालय यो कन्काईको सबै वार्डहरू मध्येमा सबैभन्दा धेरै विद्यालय भएको वार्ड पनि 2 नम्बर वार्ड हो। यहाँ एउटा प्रावि छ, निमावि छ, एउटा माध्यमिक विद्यालय छ र अहिले यो संस्कृत वेद विद्यालय छ। यसरी चारवटा विद्यालयहरूलाई हामीले थोरै थोरै गर्दा पनि अरू अरू वार्डले 3-4 लाख रुपियाँ पैसा वडा अध्यक्षले विद्यालय सञ्चालनमा राखिदियो भने वारी वारी पाइराख्नु भयो। तर वार्ड नम्बर 2ले 7 लाख रुपियाँ शिक्षामा राख्दा पनि हामीले अफजस र गाली खाने अवस्था छ, किनभने त्यो भागबन्डा गर्दाखेरि धेरै पैसा राख्दाखेरि पनि त्यो वातावरण बनेको छ। र जे हो संस्कृत वेद विद्यालय सञ्चालन गर्नुपर्छ। यहाँनिर कोटीहोमबाट पनि सरहरू पाल्नु भएको छ, उहाँहरूसँग सल्लाह गरौँ, कोटीमा भएको यस्तै वेद विद्यालय र यहाँको वेद विद्यालय कसरी के गर्न सकिन्छ। यहाँ देखिएको समस्या एउटा छ, हामीले पोहोर पनि बैठकमा छलफल गऱ्यौँ। यहाँका वेद पढ्ने भाइ बहिनीहरूलाई हिउँदको बेलामा यहाँ आएको वनरोधहरूले वारी र पारीबाट बतासको बाधाले कसरी अब यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने कुराहरूमा पनि हामीले चिन्तन हामीले यहाँ बैठकमा कुरा राखेका छौँ। यसलाई कुन तरिकाले गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ र जसरी हुन्छ परिवर्तन सँगसँगै गुमेका हाम्रा कुराहरू खोज्दै जानुपर्छ। हिजो त्यो कुराहरू भयो, आज आएर एउटा हुइम चल्यो, जेन्जी आन्दोलन भयो, एउटा हुइम चल्यो।
हामीले यसमा एउटा कुरो गुमाएका छौँ भनेको महत्त्वपूर्ण समय हो। आज यो बन्द सत्रले छानेको टिमले धनुषकोटी मन्दिर र आजको यो धनुषकोटी वेद विद्यालयलाई कहाँ पुर्याउँछ भन्ने भविष्य कोर्ने समिति बन्दैछ। त्यो समिति पक्कै पनि आशा लाग्दो, भरपर्दो र गतिशील समिति बन्नेछ भन्ने आशा छ, आशा लिएको छु। र पुनः वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण अहिलेसम्म सञ्चालन गर्नुहुने पदाधिकारी तथा अब बन्ने नयाँ समितिलाई विशेष शुभकामना दिँदै आज सम्मानित हुने सम्पूर्ण आमा बुवाहरूप्रति आभार प्रकट गर्दै आगामी 2083 आउन लागेको छ। त्यो सालको सम्पूर्णलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मेरो भनाइ अन्त गरेँ। हस्त धन्यवाद, नमस्कार।
गरेको छ। बहुत वर्षको पीडाबाट जन्म लिएको यो धनुषकोटी धाम अहिले यसले आफ्नो बोली छोडेको छ। बिस्तारै आफ्ना कुराहरू प्रचार प्रसारको रूपमा लैजान यसले आफ्ना आवाजहरू यसले उठाउँदै आएको छ र प्रचार अभियानमा लागेको छ, जसको कारण यो हदसम्म यो स्थापना भएको छ र झापा जिल्लामा धनुषकोटी धाम पनि छ भन्ने सन्देश दिएको छ। यसप्रति यो समितिलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू सम्पूर्ण सदस्यज्यूहरूलाई पनि बधाई भन्न चाहन्छु। तपाईँहरू सबैको लगानीबाट, हामी सबैको लगानीबाट यो क्षेत्र यहाँ आएको हो। नेपाल दुईटा तिनवटा कुराले धनी छ। एउटा ठुल्ठुला नदी नालाहरू यहाँ बगेका छन्, जलस्रोत र सम्पदामा नेपाल धनी छ, तर त्यसको हामीले सही सदुपयोग गर्न सकेका छैनौँ। दोस्रो धनी धार्मिक मठ मन्दिर, विभिन्न सामाजिक संस्थाहरू, धार्मिक सम्प्रदायहरूले सुसज्जित नेपाललाई हामीले राम्ररी लगानी गऱ्यौँ, सरकारले लगानी गर्न सक्यो भने हामीले यहाँ विश्वकै पर्यटकहरूलाई भित्राउन सक्छौँ र यसलाई ठुलो शक्तिशाली पर्यटन केन्द्रको रूपमा विकास गर्न सक्छौँ। केही आधारहरू निर्माण गरेको छ भन्ने मलाई लाग्दछ र हामीसँग यो धामको नजिकै सन्निकट भएर बगाइरहेको कन्काई माईले यसलाई वर्षेनी क्षति पुर्याइरहेको छ। यो क्षतिले यो एउटा धार्मिक संस्थाको भविष्य के हुने, कता जाने भन्ने कुरो चाहिँ अझै पनि अन्यलग्रस्त छ। तपाईँ हामी सबैको स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटा सरकारको यसको रक्षाको निमित्त ध्यान जानु जरुरी छ भन्ने म ठान्दछु। मैले प्रतिवेदन हेरेँ। प्रतिवेदनमा सरकारको तर्फबाट लगानी भएको मैले देखिनँ र पाइनँ। हाम्रो सरकारले यस्ता चिजहरूमा, यस्ता कुराहरूमा लगानी गर्न सकेन भने कहाँबाट यहाँ लगानी सम्भव छ? कसले लगानी गर्न सक्छ? यो ठाउँको विकास हामीले गर्न सकेनौँ भने कसले आएर गरिदिन्छ? कुन सरकारले आएर गरिदिनुपर्छ? यहाँका जनप्रतिनिधिमूलक संस्थाहरूले यो कुरा गहिरो गरी महसुस गर्नुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूले मलाई निर्वाचित गरेर प्रदेश सभामा पठाउनु भयो। मेरो निर्वाचित कालीको 5 वर्ष मैले यहाँ सानो रकम भए पनि नियमित लगानी गरेको छु। म यो तपाईँहरूको सामु पुग्दो भएन होला, तर मैले 5 वर्षमा यहाँ लगानी गरेँ। अनि म जस्तै जनप्रतिनिधि अरूले पनि गर्नु पर्थ्यो कि पर्दैन थियो, यो ठाउँ देख्नु पर्थ्यो कि पर्दैन थियो। यहाँ अझै पनि मैले अघि भने यो खतरा मुक्त छैन हाम्रो धाम। कन्काई नदीको कटानले वर्षेनी क्षति पुर्याइरहेको छ, यहाँको जमिन क्षयीकरण भइरहेको छ। म फेरि पनि भन्न चाहन्छु, एकपल्ट यो संस्थाको सचिव र म राष्ट्रपति सूर्य संरक्षण कार्यालयमा गएर यसका सारा प्रपोजलहरू पेश गरेका थियौँ। यसको फिल्ड कार्यालय सलकपुरमा छ। सलकपुरबाट आएर यहाँ हामीले सारा कुराको अध्ययन अवलोकन गरेर त्यो प्रतिवेदन हामीले माथि पुर्यायौँ र यस्ता क्षेत्रहरूमा यो चुरे भावर क्षेत्रबाट बगिरहने नदीहरूको संरक्षण र तटबन्धन गर्ने कार्य राष्ट्रपति सूर्य संरक्षण कार्यालयले नै गर्छ। यो कुरालाई योजना बनाएर राष्ट्रपति सूर्य संरक्षण कार्यालयमा डेलिगेसन गएर माग गर्नु मैले वाञ्छनीय ठान्छु। बरु त्यसको लागि तपाईँहरूको सहयोगी भूमिका लागि म आफू पनि त्यसको निमित्त सहयोग गर्न तयार छु, तर यो गर्नुपर्छ। यो ढिला भइसक्यो। 82-83 को बजेट आउने क्रम तीव्र छ, बजेट बाँडफाँड भइरहेको छ। नयाँ सरकार बनेको हुनाले अलिकति ढिला भएको हो, तर अब तीव्र ढङ्गले बजेट निर्माण हुन्छ। त्यो बजेट निर्माण हुनु अगावै यो तपाईँको योजना, यो परियोजना राष्ट्रपति सूर्य संरक्षण कार्यालयमा जाओस्। हामीले सबै दलहरूको, सबै राजनीतिक दलहरूको समान सहभागिता र उपस्थितिको आधारमा यो काम गरौँ, गर्न सक्छौँ। हामीले चाह्यौँ भने गर्न सक्छौँ। तर मलाई के लाग्दैन भने त्यहाँ वर्तमान दिए वर्तमान गरेर चन्दा भेटी 2 पैसा 4 पैसा उठाएर यो क्षेत्रको विकास सम्भव देख्दिनँ। यसले नियमित यसो पाठ पूजा खर्च, पुजारीहरूलाई तेन तेन पाल्ने काम गर्ला, अरू विकास निर्माणको सम्भव यो ढङ्गबाट हुन सक्दैन। क्षेत्रबाट सूर्यको काखमा स्थापित त्यो एउटा क्षेत्रलाई हामीले योगी सन्त महन्तहरू आएर तपस्या गर्ने ठाउँको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। कोठियोङमा जे कुराहरू सञ्चालन गरिएको छ यहाँ पनि त्यही कुरा सञ्चालन गर्ने, पारी माईधाममा पनि त्यही कुरा सञ्चालन गर्ने कुराले फेरि महत्त्व राख्दैन। भिन्न भिन्न विशेषताको आधारमा हामीले लगानी गर्न सक्यौँ भने त्यो ठाउँले बेग्लै महत्त्व राख्छ। हामीले धनुषकोटी धामलाई एउटा तपक्षेत्रको रूपमा विकास गरौँ। योगीहरू, सन्त महन्तहरू तप गर्ने, योग गर्ने, ध्यान शिविर सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कुराहरूको हामीले यसमा आयोजना गरौँ। सबैको सहमतिबाट, सबैको सरसल्लाहबाट, सबैजना बसेर यस्ता यस्ता नयाँ नयाँ चिजहरू, नयाँ नयाँ आइनको हामीले खोजी गरेर अगाडि बढ्न सक्छौँ। मलाई लाग्दछ तप क्षेत्रको विकास गरियो भने, तपोभूमिको रूपमा यसलाई विकास गरियो भने यहाँ देश विदेशबाट थुप्रै सन्त महन्तहरू, साधु सन्तहरू, योगीहरू, विद्वान विद्वान तपाईँको चाहिँ व्यक्तित्वहरूको यहाँ उपस्थित हुन सक्छ। यसले एउटा नेपाल सरकारलाई राजस्व परिचालनको निमित्त, राजस्व आम्दानीको निमित्त यसले महत्त्वपूर्ण योगदान गर्न सक्छ। तर त्यो कामको लागि पहिला लगानी गर्न सक्नु पर्यो। संस्कृतमा कुरा गर्यो भने, केही दुई चारवटा श्लोकहरू भनौँ भने मान्छे मुन्टो फर्काएर पछाडि बसेर फर्केर हाँस्छ। आज हाम्रो सभ्यता, हाम्रो संस्कृति यस्तो बन्दै गएको छ। यसको रक्षा, यसको जगेर्ना यसको कसले गर्ने? तपाईँ हामीले नगरे कसले गर्ने? यसकारण मैले धेरै लामो कुरा गरिनँ। यी चिजहरूको खोजी गर्ने, निधार खुम्च्याएर खोजी गर्ने, अनि यही भेटी उठाउने, यही पुराण लाउने, यही तपाईँको चाहिँ बटुकहरूलाई पढाउने अनि यही तपाईँको बिहे व्रतबन्ध मात्रै गरेर यो संस्थालाई वैभवशाली बनाउन सकिँदैन, सम्भव छैन। बरु त्यो गर्नको निमित्त बोलाउँ देश विदेशका मठाधीशहरू, विद्वान सन्त महन्तहरू बोलाउँ। किरातेश्वर महादेवको आयोजनामा स्थानीय नगरपालिका पनि साझेदार बनेर एउटा धार्मिक सभाको आयोजना गरौँ, धार्मिक प्रवचन कार्यक्रमको आयोजना गरौँ, उहाँहरूका कुराहरू सुनौँ, उहाँहरूका भनाइहरू सुनौँ अनि हाम्रो यहाँको आवश्यकताको आधारमा त्यसलाई एउटा परियोजना ब्याङ्कको रूपमा अगाडि बढाउँ। त्यसो गर्न सकियो भने सम्भव छ।